गुड मर्निङ एभ्रिबडी, तपाईलाई यो च्यानलमा स्वागत छ। यो तपाई हेर्दै हुनुहुन्छ डाइनो माइक्रो म्याथ स्टडी। तपाईलाई यो च्यानलमा स्वागत छ। म आज सिकाउन गइरहेको छु सिम्प्लिफिकेसनको पार्ट 3। यहाँ सबभन्दा पहिला हेर्नु, जब सिम्प्लिफिकेसनको पार्ट 3 मा जब ब्र्याकेट हुन्छ, के हुन्छ? ब्र्याकेट हुन्छ। अब ब्र्याकेट हुन्छ, त्यसपछि अनि जोड घटाउ गुणा भागा हुन्छ भने सबभन्दा पहिला ब्र्याकेटको काम गर्नुपर्छ। अब ब्र्याकेट यहाँ हेर्नु, अब ब्र्याकेट तीन प्रकारको हुन्छ। अब हेर्नु यहाँ तीन प्रकारको के के हुन्छ। सबभन्दा पहिला यहाँ यसलाई भनिन्छ स्मल ब्र्याकेट, यस्तो हुन्छ भने बिग ब्र्याकेट, अनि यस्तो हुन्छ भने मिडल ब्र्याकेट। के हुन्छ? Middle bracket. अब सिम्प्लिफिकेसनमा यहाँ हेर्नु, ब्र्याकेट तिनै प्रकारको ब्र्याकेट दिएछ। अब यस्तो ब्र्याकेट दिएको छ भने तपाई सिम्पली सबभन्दा पहिला ब्र्याकेटको काम गर्नु। अब ब्र्याकेटमा सबभन्दा पहिला स्मल ब्र्याकेटको, सबभन्दा पहिला के को? स्मल ब्र्याकेटको। हेर्नु, एक नम्बरमा स्मल ब्र्याकेटको, त्यसमा सेकेन्डमा मिडल ब्र्याकेटको, थर्डमा बिग ब्र्याकेटको, मतलब लास्टमा यो ब्र्याकेटको। अब यो सबै ब्र्याकेटको काम भइसकेपछि लास्टमा हेर्नु, यो सबै ब्र्याकेटको काम भइसकेपछि एक्स्ट्रा जोड घटाउ गुणा भागा हुन्छ कोष्ठभन्दा बाहिर, तब त्यसको काम गर्नुपर्छ। अब यहाँ हेर्नुहोस्, अब ब्र्याकेट छ भने सबभन्दा ब्र्याकेटको काम गर्नु हैन। अब ब्र्याकेटको काम भइसकेपछि अफ छ, के छ? अफ लेखेको छ, ऊबाट अफ, अफ भनेको गुणा भयो, के भयो? अफ भनेको गुणा भयो। अब ब्र्याकेटको काम भइसकेपछि अफको काम गर्नुपर्छ हैन। अब त्यसपछि डिभाइडको काम हुन्छ, यो त तपाईलाई थाहै छ। डिभाइडको, त्यसपछि मल्टिप्लाईको, त्यसपछि एडिसनको, त्यसपछि सब्सट्र्याक्सनको। भन्नुको अर्थ भयो यहाँ भयो नेपालीमा कोष्ठको, त्यसपछि को, अफको मतलब को हुन्छ, के हुन्छ? को हुन्छ। त अफको हैन, यसको भागको, गुणाको, त्यसपछि के को? जोडको, त्यसपछि घटाउको। सो यहाँ हेर्नुहोस्, अब यहाँबाट जस्तै यहाँ हेर्नु, अब यहाँ यो छ, अब हेर्नु यहाँ यो स्मल ब्र्याकेट यहाँ छ, यो छ मिडल ब्र्याकेट, अनि यहाँ छ कुन ब्र्याकेट? यहाँ छ अहिले बिग ब्र्याकेट। त सबभन्दा पहिला के हो काम गर्नु? स्मल ब्र्याकेटको। स्मल ब्र्याकेटको काम गर्नु छ भने यो सबलाई अहिले केही नगर्नु, जस्ताको त्यस्तै सारिदिनु। अब यहाँ लेख्नु 1 divided by 1 plus 1 divided by 1 plus 1 divided, यहाँ हेर्नु त, अब स्मल ब्र्याकेटमा पनि यो यहाँ प्लस छ, यहाँ भागा छ, यहाँ प्लस छ, यहाँ भागा छ भने सबभन्दा पहिला के हो काम गर्नु? भागाको। अब यहाँ हेर्नु, स्मल ब्र्याकेट अहिले दिँदै गर्नु, किनभने अहिले भित्रको काम भएको कम्प्लिट भएको छैन। त 1 प्लस 1, अब यहाँ एकमा 3ले भाग गर्नु छ भने कम्प्लिट भाग लाग्दैन, कम्प्लिट भाग लाग्दैन भने तपाईँ त्यो डेसिमलमा लाग्नु छैन, अहिले यसलाई फ्र्याक्सनमा लाग्नु छ। अब हेर्नु यहाँ मल्टिप्लाई दिनु, यसको तल 1 छ त 1 माथि जान्छ, 3 तल आउँछ, त 1 भगे 3 है भयो, यति भयो। फेरि जस्ताको त्यस्तै लेख्नु, 1 भगे अब यहाँ हेर्नु 1, अब हेर्नु यहाँ यो दुवैमा मल्टिप्लाई हुन्छ, यो दुवैमा मल्टिप्लाई हुन्छ भने 1 प्लस 1 बाई 3 मात्र हुन्छ। अब यहाँ हेर्नु, तपाईँ डाइरेक्टै यसको एन्सर या यति लेख्न सक्नुहुन्छ, तर अहिले स्टेप बाई स्टेप गर्नु, किनभने गल्ती हुने सम्भावना बढी हुन्छ। यहाँ हेर्नु, यहाँ अब यसको तल 1 छ। अब हेर्नु यहाँ यसको तल 1 छ भने यसको एलसिएम कति आयो? 3 आयो। अब 3 आयो भने यसलाई 3ले गुणा हुन्छ, यसले 1ले गुणा हुन्छ, किनभने यसको तल 1 छ हैन। त यहाँ 3 एकाम 3 भयो, 3 1 4 भयो। त यो हेर्नु यहाँ यो पुरै टर्मलाई एकैचोटि यहाँ कति लेख्न सकिन्छ? 1 भगे 1 भगे 1, यहाँ पुरै टर्मलाई कति लेख्न सकिन्छ? 3 1, हेर्नु 3 एकाम 3 1 4, त 4 भगे 3 लेख्न सकिन्छ यो पुरैलाई। अब हेर्नु यहाँ, अब हेर्नु त यो यसको यो पुरै काम भयो हैन, स्मल ब्र्याकेटको अहिले काम भयो, स्मल ब्र्याकेटको काम भयो भने स्मल ब्र्याकेटलाई अब हटाइदिनु, स्मल ब्र्याकेट हटाइदिए। अब यहाँ हेर्नु भयो, यहाँ हेर्नु, अब यहाँ हेर्नु त यसले प्लसको प्लस जस्ताको त्यस्तै छ। अब यो त डिभाइड छ, के छ यो? डिभाइड छैन। अब डिभाइड छ भने यो तलको माथि जान्छ, माथिको तल आउँछ। त 4 भगे 3 थियो, त अब डिभाइड भएछ, अब 3 भगे कति आउँछ? 4 आउँछ। 3 भगे कति आउँछ? 4 आउँछ। अनि 1मा मल्टिप्लाई हुन्छ 3 भगे 4, त हामी डाइरेक्ट यसलाई लेख्न सक्छौँ 3 भगे 4। हेर्नु यहाँ स्मल ब्र्याकेटको काम कम्प्लिट भइसकेछ। यहाँ हेर्नु अब 1 जोड 1 प्लस 1 डिभाइडेड बाई, अब यहाँ हेर्नु त यसको तल 1 छ, के छ यहाँ हेर्नु, यसको तल 1 छ भने 1 र 4 को एलसिएम, 1 र 4 को एलसिएम, 1 र 4 को एलसिएम कति आउँछ? 4 आउँछ। 4 आउँछ भने यसमा 4 ले गुणा हुन्छ, यसमा 1 ले गुणा हुन्छ। त 4 एकान 4 3 एकान 3, त 4 3 7 भयो, 7 भन 7 माथि 7 आयो अनि तल 4 आयो हैन, त 7 भगे 4 आयो, कति आयो? 7 भगे 4। त यहाँको पुरै काम भइहाल्यो। अब यहाँको पुरै काम भइहाल्यो भने हामी डाइरेक्ट यसलाई लेख्न सक्छौँ 7 भगे 4, किनभने यहाँ पुरै काम भइसकेछ त यहाँ कोष्ठ लेख्नु जरुरी हुँदैन। अब अगाडि यहाँ ध्यान दिनु, अब 1 प्लस 1, अब यहाँ हेर्नु साथीहरू, अब यो फेरि डिभाइडमा छ, 7 भगे 4 फेरि डिभाइडमा छ, त यो 4 माथि जान्छ, 4 यहाँ हेर्नु यहाँ 1 प्लस 1, अब यहाँ मल्टिप्लाई दिनु, मल्टिप्लाई दिएर 4 माथि जान्छ, 7 तल आउँछ, त 4 भगे 7 भयो, 4 भगे 7 भयो, 1 प्लस, अब यहाँ हेर्नु, अब यो पुरै टर्मलाई हेर्नु यहाँ, यो पुरै टर्मलाई एकले गुणा भएको छ भने यतिको यतिकै आउँछ। अब हेर्नु यसको तल 1 र यो र यो हैन, यो र यो यसको एलसिएम आउँछ 7 आउँछ, 7 आउँछ भने यसमा 7 ले गुणा हुन्छ, यसमा कतिले गुणा हुन्छ? 1 ले गुणा हुन्छ। त 7 एकान 7, यो भयो 4 हैन, त 7 4 कति भयो? 11 भयो। त 11 भगे 7 हामी लेख्न सक्छौँ, 11 भगे 7। अब हेर्नु त, अब यो यसको काम पुरै भइसकेछ त यो लेख्नु जरुरी हुँदैन, यो हटाइदिए। अब पुरै ब्र्याकेटको काम क्यान्सल भइसकेछ। अब हेर्नु त यसको तल 1 छ, यसको तल 7 छ हैन, त एलसिएम कति आउँछ? 7 आउँछ। त यसमा हुन्छ कतिले गुणा? 7ले गुणा हुन्छ, यसमा हुन्छ 1ले गुणा। त 7 एकान 7 11, 11 7 कति भयो? 18 भयो। अनि तल कति भयो? 7 भयो। यो भयो तपाईँको एन्सर। अब हेर्नु है, अब यस्तो दिएको हुन्छ भने के गर्नुहुन्छ तपाईँ? यहाँ हेर्नु 7 प्लस, अब यहाँ सबभन्दा पहिला हेर्नु, सबभन्दा पहिला सबभन्दा सानो टर्म कुन छ हैन, सबभन्दा सानो टर्म यहाँ हेर्नु, यहाँ सबभन्दा तल हेर्नु, यसको काम पहिला हुन्छ, सबभन्दा सानो टर्म यो हो। यहाँ हेर्नु 7 1 कति भयो? 8 भयो। त यो सबै जस्ताको त्यस्तै सार्नु, 7 भगे 7 जोड 7 प्लस 1 2 3, 1 2 3 भयो, 7 जोड, अब यो 7 1 8 छ, त यहाँ 8 लेखिदिनु। अब हेर्नु त, हेर्नु यहाँ यसको काम गरेँ मैले। अब हेर्नु त यो दुवैको जोड हुन्छ, के हुन्छ? जोड। अब हेर्नु यो दुवैको जोड गर्दा 8 7 56, हेर्नु 8 7 56, 56 7 हैन, 56 7 कति भयो? 63 भयो। त यसलाई डाइरेक्ट यो पुरै टर्मलाई 63 बाई 8 लेख्न सकिन्छ। कति लेख्न सकिन्छ? 63 भगे 8 लेख्न सकिन्छ। अब यहाँ हेर्नु 7 प्लस 7, 7 प्लस, यहाँ 7 त 7 छ। अब यसको हेर्नु यो पुरै टर्मलाई 8 7 56, 56 7 63 हैन, 63 भगे कति लेख्न सकिन्छ? 8 लेख्न सकिन्छ। अब ध्यान दिनु त यहाँ यो हेर्नु, यहाँ माथि 7 छ, कति छ माथि? माथि 7 छ, अनि यो 63 भगे 8 छ, त यो कहाँ जान्छ? माथि जान्छ, जान्छ नि, यो माथि जान्छ। 7 प्लस 7, 7 प्लस, अब हेर्नु यो 8 7 56 आउँछ, कति आउँछ? 8 7 56, 7 इन्टु 8 भयो अनि यो 63 भयो। अब हेर्नु त यो 7 र 63 यो त क्यान्सल हुनेवाला छ हैन, 7 एकान 7 7 नमा 63, त यो कति भयो? 8 बाई 9 भयो हैन। हेर्नु यहाँ यो 8 बाई 9 भयो, अनि यहाँ यसको तल कति छ? 1, त 1 र 9 को एलसिएम कति आउँछ? 1 र 9 को एलसिएम आउँछ 9, त यसमा हुन्छ 7 ले गुणा, अनि यसमा हुन्छ 1 ले गुणा, किनभने अलरेडी यसको 9 छ हैन। त यहाँ 9 सते 63 हैन, कति भयो? 9 सते 63 भयो। अनि 63 आ 8 हैन, 63 8 कति भयो? 71 भयो। कति भयो? 71। त 71 भगे हेर्नु यहाँ यो पुरै टर्म कति भइहाल्छ? 71 भगे, यो पुरै टर्म भइहाल्छ 71 भगे 9, कति भइहाल्छ? 71 भगे 9। हेर्नु 9 सते 63 हैन, र 63 र 8 हैन, 63 र 8 कति भयो? 71 भयो। त यसलाई हामी यहाँ लेख्न सक्छौँ, यहाँ लेख्न सक्छौँ हामी 7 प्लस 7 भगे 63 भगे हैन 71 भगे, 71 भगे 9 हैन। अब यहाँ हेर्नु फेरि यो फ्र्याक्सन छ, फेरि यो कति छ? फ्र्याक्सन छ। अब यो फ्र्याक्सनलाई फेरि यो 9 माथि जान्छ, त 7 7 प्लस, अब हेर्नु यहाँ यो 7 इन्टु 9 भयो। अब यो हेर्नु यो सबभन्दा तल छ, हेर्नु यहाँ यो अलरेडी यहाँ कुनै सङ्ख्या छ भने यसको तल फ्र्याक्सन छ हैन, अनि तल फ्र्याक्सन छ भने यो माथि जान्छ, यो माथि जान्छ, यो माथि यहाँ 71 आयो। अब हेर्नु साथीहरू, अब यहाँ कुनै क्यान्सल हुनेवाला छैन, त क्यान्सल हुँदैन। अब यसको तल 1 छ, यसको तल 1, यसको तल 71, त यो दुवैको एलसीएम आउँछ कति आउँछ? 71 आउँछ। त यस्तो 71 लेख्नु नि यहाँ। अब हेर्नु यो 7 गुणे यसमा 71 ले गुणा हुन्छ, अनि 7 गुणे 71 प्लस हेर्नु 9 सते 63, यसको तल 71 छ त यसको 1 ले गुणा हुन्छ। अब हेर्नु यो 7 ले गुणा गरिदिनु, 7 एकान 7 भयो, 7 सते 49 भयो हैन। अब हेर्नु 63 कान 63 भयो, यो कति भयो? 71 भयो। अब यहाँ हेर्नु यसको लेखिरहेको छु म। अब 7 3 10, 10 को आयो 0, 7 3 10, 10 को आयो 0, हातमा आयो 1 हैन। 7 9 7 16, 16 को आयो 6, 16 को 6, हातमा आयो 1 हैन, हातमा आयो 1, त 4 1 5, यो कति भयो? 71। सो यति भयो एन्सर। अब हेर्नु साथीहरू, अब यस्तो डिभाइड हुन्छ भने अब यहाँ हेर्नु, यहाँ पनि ब्राकेट छ, यहाँ पनि ब्राकेट छ। अब सबभन्दा पहिला के को काम गर्नु? ब्राकेटको काम गर्नु। अब यसमा अलगै एउटा अलग प्रब्लम छ। यहाँ हेर्नु, अब सबभन्दा पहिला जस्तै यहाँ 40 छ, अहिले त केही गर्नु छैन किनभने यहाँ कोष्ठ छ। यहाँ ध्यान दिनु, यहाँ 40 भगे 2 छ अनि 2 को साइडमा कोष्ठ छ हैन। यहाँ ठुलो कोष्ठ होस्, मतलब कुनै पनि कोष्ठ होस्, ठुलो सानो मझौला जे पनि कोष्ठ होस्, तर यहाँ तपाईँ 2ले भाग गर्न सक्नुहुन्न किनभने यहाँ कोष्ठ लागेको छ। यसको नियम छ, कोष्ठ लागेको छ भने सबभन्दा पहिला कोष्ठको काम हुन्छ। यहाँ 2 जस्ताको त्यस्ता लेखिदिनु, 2ले भाग गर्न सक्नुहुन्न तपाईँ, 2ले नगर्नु भाग हैन। अब यसमा कोष्ठको काम गर्नु। अब हेर्नु यहाँ कोष्ठको काम गरिसकेपछि कति आयो? 14बाट 7 कति आयो? 7 आयो। अब यहाँ हेर्नु 40 आयो अनि भगे। अब हेर्नु यहाँ अहिले जुन कोष्ठको काम भएर जुन सङ्ख्या आयो त्यो सङ्ख्याको छेउमा अब हेर्नु यहाँ के छ? यहाँ मल्टिप्लाई छ। के छ यहाँ? मल्टिप्लाई। कोष्ठको छेउमा जुन सङ्ख्या हुन्छ नि त्यो सङ्ख्यासँग पहिला काम हुन्छ, त्यसपछि भाग हुन्छ, नत्र भाग कहिले पनि हुँदैन। तपाईँ 40मा 2ले भाग गर्न सक्नुहुन्न। यति कुरा बुझ्नुभयो? त यहाँ यो दुवैले गुणा हुन्छ, कति आयो? यसको गुणा आयो कति? 2 सते कति आयो? 14। अनि यहाँ हेर्नु, अब यसलाई 14ले त पुनर्विशेष भाग जान्दैन, जान्दैन भने यसको तल 1 छ, त यहाँ मल्टिप्लाई दिनु, 1 माथि जान्छ, 14 कति आउँछ? तल आउँछ। त यो 40 भयो अनि भगे कति भयो? 14 भयो। यो 2ले कट्छ 20, यो 7ले कट्छ, त एन्सर कति आयो? एन्सर आयो 20 भगे 7। सो यति एन्सर आयो। सेम टु सेम यसमा पनि सेम प्रब्लम छ। यहाँ हेर्नु, अब अहिले 18मा 2ले भाग गर्न हुन्न, अहिले फेरि 16 र 18लाई जोड्न पनि सक्नुहुन्न हैन। त योलाई यहाँ यो सबैलाई जस्ताको त्यस्तै लेख्नु, 16 प्लस 18 भगे 2। हेर्नु यहाँ भाग किन 2ले गर्नु सक्नुहुन्न? किनभने 2को साइडमा कोष्ठ छ हैन। त सबभन्दा पहिला कोष्ठको काम गर्नु, कोष्ठको काम गर्नु। कोष्ठमा के छ? कोष्ठमा प्लस छ, माइनस छ, त सबभन्दा प्लसको काम हुन्छ। यो पनि प्लस, यो पनि प्लस, त 9 8 कति भयो? 17 भयो, त 27, त 27 माइनस कति आयो? 3। अब 16 को 16, 18 को 18 भगे 2 को 2। अब यहाँ हेर्नु त 27बाट 3 गर्दा कति आयो? 27बाट 3 जान्छ भने कति आउँछ? 24 आउँछ हैन, 24। यो 16 प्लस, अब यहाँ हेर्नु त, अब त 24 काम क्लियर भइसकेछ नि। यहाँ त के छ? मल्टिप्लाई छ। के छ यहाँ? यहाँ के हुँदैन भने के हुन्छ? मल्टिप्लाई हुन्छ। अब तपाई 2ले भाग गर्नुहुन्न अहिले, किनभने कोष्ठको छेउमा जे सङ्ख्या हुन्छ त्यो सङ्ख्यासँग पहिला के गर्नुपर्छ? गुणा गर्नुपर्छ। त गुणा गरिदिनु हो। यहाँ 18 भगे 24 दुना कति भयो? 48 भयो। फेरि भनिरहेको छु यहाँ म, 2ले तपाईँ भाग गर्नुहुन्छ भने एन्सर मिल्दैन, एन्सर त्यो गल्ती हुन्छ, तपाईँ त्यो गर्नुहुन्न। कोष्ठको छेउमा जुन सङ्ख्या हुन्छ त्योसँग भाग छ भने भाग गर्नु, गुणा छ भने गुणा गर्नु। यदि केही छैन भने के हुन्छ? गुणा हुन्छ। केही हुँदैन भने गुणा हुन्छ। त 2 र 24मा 24 48 भयो। अब यहाँ हेर्नु 16 प्लस 48ले त निशेष भाग जाँदैन, मतलब कम्प्लिट भाग लाग्दैन, पर्फेक्ट भाग हुँदैन भने यहाँ 18 मल्टिप्लाई दिनु, अनि यसको तल 1 छ त 1 माथि जान्छ हैन। हेर्नु यसको तल 1 छ त 1 माथि जान्छ, यो 48 तल आउँछ। 18 कहाँ 18 भयो, 16 प्लस 18 यो भयो 48। अब यहाँ हेर्नु यो कट छ नि, 9 दुना 18, यो कति भयो? 24 दुना 48। अब 3 तिया 9, 3 अठे 24। हेर्नु 3 तिया 9, 3 अठे 24, त यहाँ आयो 16 प्लस 3 डिभाइडेड बाई 8, यति आयो। अब हेर्नु यसको तल 1 छ, यसको तल 8 छ, 8 र यसको लसा कति आउँछ? 8 आउँछ। त यसमा 8ले गुणा हुन्छ, यसमा कतिले गुणा हुन्छ? 1ले, किनभने यसको तल 8 छ। त यहाँ हेर्नु 16 अठे 128 हुन्छ, अनि 128मा 3 जोड्दा कति हुन्छ? 131 आउँछ। 131 तल कति छ? 8। सो यसको एन्सर यति भयो। अब हेर्नु साथीहरू, अब यो समस्या सेम टु सेम माथिकै अगाडिकै समस्या जस्तो छ। अब यसको सोल्युसन निकाल्नु तपाईँहरू। अब हेर्नु यहाँ हेर्नु 18मा 3ले भाग लाग्छ, तर तपाईँ 3ले भाग गर्नुहुन्न, किनभने सबभन्दा पहिला कोष्ठको काम हुन्छ। कोष्ठको काम भइसकेपछि जे आउँछ फेरि 3मा गुणा गर्नुपर्छ। फेरि यहाँ 15ले भाग गर्नुहुन्न, किनभने यहाँ काम भइसकेपछि 15मा गुणा हुन्छ हैन। त तपाईँ यस्तो गर्नु, 18 भगे यहाँ हेर्नु 3, यहाँ हेर्नु त 3, 8मा 4ले भाग लगाउँदा कति आउँछ? 2 आउँछ, भगे 15, 15 भयो। अब हेर्नु यो कति आउँछ? 18मा 6ले भाग लगाउँदा कति आउँछ? 3 आउँछ। यहाँ यस्तो लेख्नु प्लस 7, 18 भगे यहाँ हेर्नु अब तपाईँ भागा अहिले गर्नुहुन्न, किनभने कोष्ठमा जुन सङ्ख्या, कोष्ठको काम भएर जुन सङ्ख्या आउँछ नि, यदि कोष्ठको साइडमा, कोष्ठको छेउमा कुनै सङ्ख्या छ भने त्यो सङ्ख्यासँग गुणा गर्नुपर्छ, त्यसपछि अगाडि बढ्नुपर्छ हैन। त 3 दुना कति भयो? 6 भयो, भगे अहिले 15 छ हैन। अब यहाँ 15 तिया कति छ? 45। अब 7। अब बल्ल अहिले कोष्ठ हट्यो हैन। अब कोष्ठ हटिसकेपछि अब त पहिला भागको काम हुन्छ, त 18। अब हेर्नु अब यसको तल 1 छ, यसको तल 1 छ, त यहाँ के गर्नु? यहाँ डिभाइड छ भने यहाँ मल्टिप्लाई दिनु, 1 माथि जान्छ 6 तल आउँछ। यहाँ मल्टिप्लाई दिनु, 1 माथि जान्छ 45 तल आउँछ। यहाँ प्लस 7 जस्ताको त्यस्तै माथिदेखि नै आइरहेछ जस्ताको त्यस्तै। यहाँ अब क्यान्सल हुनेवाला छ कि छैन त्यो हेर्नु। हेर्नु 6 कान 6, 6 तिया 18, 3 कान 3, 3 कानको 15 चोटि पर्दा कति आउँछ? 45 क्यान्सल भइहाल्छ। त माथि 1 बाँकी बच्छ, तल बाँकी बच्छ कति? 15, 15 प्लस 7 जस्ताको त्यस्तै छ माथिदेखि। अब हेर्नु यसको तल 1 छ, त यसको तल 1 छ भने एलसिएम कति आउँछ? 15 आउँछ। त्यसमा 7ले गुणा हुन्छ, अनि यसमा 1ले गुणा हुन्छ। 1 एकाइ 1 भयो, 15 सते कति भयो? 15 सते 105 भयो, 105 106, 106। सो यति भयो तपाईँको एन्सर हैन। अब सेम टु सेम यस्तै प्रब्लम छ, यसमा पनि हेर्नु तपाईँ यहाँ 30, अहिले हेर्नु कोष्ठको साइडमा 4 छ हैन, त 30मा 4ले भाग अहिले लगाउनु हुन्न हैन। अहिले लगाउनुहुन्छ भने यो गल्ती भइहाल्छ, अहिले नलगाउनु, जस्ताको त्यस्तै सार्नु। 4 भयो, अब सबै कोष्ठ छ भने सबभन्दा सानो कोष्ठको काम हुन्छ पहिला। यस्तै लेख्दै जानु, 18 भगे 3, 10 भगे 5। यहाँ हेर्नु अब यहाँ 6 4 10 भयो, यहाँ जोड छ 6 4 10, 10बाट 10 गयो कति आयो 0 हैन। यहाँ 0 आइरहेछ भने तपाईँ कति लेखिदिनु, यहाँ 7 लेखिदिनु हैन, 7 लेखिदिनु। त 7 4 11, 11बाट 10 गयो, 11बाट 10 गयो भने कति आउँछ, 11बाट 10 गयो भने आउँछ 1 प्लस 4, यहाँ छ जस्ताको त्यसै छ। यहाँ हेर्नु अब कोष्ठको साइडमा कति आयो, 1 आयो हैन। यहाँ एक्जाम्पल हेर्नु, यहाँ कोष्ठको साइडमा कति आयो, 1 आयो। त अहिले तपाईँ यहाँ मल्टी, अब कोष्ठमा जे आउँछ नि, अब यहाँ कति लेखिदिनु, यहाँ कति 8 लेखिदिनु, 8 4 12, 12मा छ, 12बाट 10 गयो त कति आयो, 2 आयो। अब हेर्नु 2 आयो नि, त अहिले 10मा फेरि भाग लाग्दैन, किनभने अहिले जुन कोष्ठको काम, सानो कोष्ठको काम भएर यहाँ 2 आएछ न, त 2को सानो कोष्ठको साइडमा जुन सङ्ख्या छ त्यो सङ्ख्यामा 2ले गुणा हुन्छ, त्यसपछि अगाडि काम हुन्छ। त यहाँ हेर्नु 30 डिभाइडेड बाई 4, 18 डिभाइडेड 3, सानो कोष्ठ अझ मझौला कोष्ठ हैन, 10। अब हेर्नु 5 2 जा कति हुन्छ 10, बल्ल अहिले सानो कोष्ठ हट्यो अब यहाँ प्लस 4 ठुलो कोष्ठ 30, यो जस्ताको त्यस्तै, यहाँदेखि जस्ताको त्यस्तै भगे 4 18 भगे। अब यहाँ हेर्नु साथीहरू, यहाँ अब यो दुवैको डिभाइड भएर कति आउँछ, 1 आउँछ, कति आउँछ 1। अब 1 आउँछ भने 3 यस्तो 1। हेर्नु साथीहरू, यहाँ त 10 10 छ त पनि 1 आयो। मानिलियो कि यहाँ 10 थियो, यहाँ अलि 5 आउँथ्यो भने यहाँ 2 आउँथ्यो, त 2ले यो 3मा गुणा हुन्थ्यो त 6 हुन्थ्यो हैन। तर यहाँ 1 आएछ त यसको गुणा भएर अगाडि हुन्छ, अगाडि काम हुन्छ हैन। 30 जोर हैन, जोर हैन, भगे 4 18। अब 3मा 1ले गुणा हुन्छ त कति हुन्छ, 3 नै हुन्छ। अब बल्ल यो कोष्ठ क्यान्सल भयो हैन, अनि यहाँ कति छ, यो कोष्ठ क्यान्सल भयो, यहाँ प्लस कति छ, 4 छ। अब काम सुरु भयो यसको ठुलो कोष्ठको, यहाँ 4 छ। अब हेर्नु यो दुवैको भाग कति, एन्सर कति आउँछ, 6 आउँछ, प्लस 4, यहाँ 30 भगे 4। अहिले 4ले भाग हुँदैन, लास्टमा यो बल्ल यसको काम क्यान्सल हुन्छ नि तब हुन्छ। 6 4 10 भयो। अब हेर्नु साथीहरू 6 4 10 भयो। अब तपाईँ 30ले अहिले पनि भाग हुँदैन, किनभने यो सानो कोष्ठ, यो ठुलो कोष्ठको साइडमा जुन सङ्ख्या हुन्छ त्यो सङ्ख्यामा गुणा गरेर अनि अगाडि काम हुन्छ। अब हेर्नु यहाँ 30 को 30 भागको भागा, अनि 4 र 10मा कति हुन्छ, 4मा 10ले गुणा हुन्छ भने कति हुन्छ, गुणा भएर कति आउँछ, 40 आउँछ हैन, 40। अब हेर्नु यहाँ ए 40को तल 1 छ त यहाँ गुणा दिनु, 1/40 भयो, यो 0बाट यो 0 क्यान्सल, माथि 3 एकान 3 भयो अनि तल 4 भयो। सो यसको एन्सर 3/4 आयो। अब हेर्नु साथीहरू, अब यस्तो समस्या छ भने के गर्नुहुन्छ हैन। अब यसमा पनि सेम तरिका छ। सबभन्दा पहिला कोष्ठको काम गर्नु हैन, कोष्ठको काम गरेर लेख्नु। यहाँ 1000 छ, 1000 लेखिदिनु। अहिले 1000बाट 4 घटाउनु हुँदैन हैन, घट्दैन, घटाउनुहुन्छ भने गल्ती भइहाल्छ हैन। पहिला कोष्ठको काम गर्नु। यहाँ कोष्ठमा 6बाट 4 गयो त कति आयो, 2 आयो, माइनस 4, अनि 2बाट 3 गयो भने माइनस 1 आयो, प्लस 4, 15बाट 6 गयो भने हेर्नु, 15बाट 6 गयो भने 9 आउँछ, अनि भागा 4 जस्ताको त्यस्तै छ। अब यहाँ हेर्नु तपाईँहरू, अब हेर्नु यहाँ अहिले पनि यहाँ अब कोष्ठको काम गरेर कति आयो, 2 आयो हैन। अनि कोष्ठको साइडमा पहिला 4 थियो नि, त यसको काम हुन्छ पहिला, पहिला बाहिरको काम हुँदैन। कोष्ठको साइडमा यदि कुनै पनि सङ्ख्या छ भने त्यसको काम हुन्छ पहिला। अब त्यसको काम के हुन्छ, कुनै चिन्ह छैन भने यहाँ बिचमा कुनै चिन्ह छैन भने के हुन्छ, मल्टिप्लाई हुन्छ। त पहिला मल्टिप्लाई गरिदिनु तपाईँ। यहाँ 4 दुना 8 भयो, यहाँ माइनस छ, माइनस जस्ताको छ, त्यो 4 दुना कति भयो, 8 भयो। अब यहाँ हेर्नु साथीहरू, अब यहाँ माइनस 1 छ, यहाँ माइनस 4 छ, यहाँ माइनस 1 छ, माइनस 4 छ, बिचमा मल्टिप्लाई छ, मल्टिप्लाई छ भने यहाँ कति भइहाल्छ, प्लस माइनस माइनस प्लस हुन्छ, यहाँ 4 भइहाल्छ। प्लस छ यहाँ त प्लसको प्लसै हुन्छ, यहाँ यो पनि प्लस छ, प्लस इन्टु प्लस त प्लसै हुन्छ। 9 चौक कति भइहाल्छ? 36 भइहाल्छ। अनि यहाँ भागे 4 छँदैछ, यहाँ 1000। अब हेर्नु यहाँ माइनस प्लस प्लस भागा छ, त सबभन्दा पहिला यसको काम हुन्छ, यो जस्ताको त्यस्तै राख्नु तपाईँ 4। अब हेर्नु यो 36मा 4ले भाग गर्नुहुन्छ त कति आउँछ? 9 आउँछ। अब हेर्नु खालि प्लस माइनस छ हैन, त माइनसवालालाई घटाउनु, प्लसवालालाई सबैलाई जोडिदिनु। त यहाँ हेर्नु त यो पनि यो प्लस, अब 100 9 4 13 भयो, 113 भयो, 113 माइनस 8 छँदैछ। हेर्नु यहाँ प्लस माइनस यदि धेरै छ भने, प्लस माइनस यदि धेरै छ भने त सबै प्लसवालालाई एक ठाउँमा जोडिदिनु, सबै माइनसवालालाई एक ठाउँमा जोडिदिनु अनि लास्टमा घटाइदिनु। त त्यस्तै गरेँ म यो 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 अन्डरलाइन भएको सङ्ख्याहरू प्लसमा छ, सबै जोडेर यहाँ लेखिदिएँ, माइनसवाला एउटा छ यहाँ लेखिदिएँ। अब 13बाट 8 गयो त 5 आउँछ, 113बाट 5, 113बाट 8 गयो त 100 कतिमा आउँछ? 5, तर आउँछ यो कतिमा? प्लसमा आउँछ। सो यसको एन्सर यति भयो। अब हेर्नु साथीहरू, अब यस्तो समस्या हुन्छ भने सबभन्दा पहिला यहाँ कुरा बुझ्नु। हेर्नु यहाँ एउटा सङ्ख्या प्लसमा छ, एउटा सङ्ख्या माइनसमा, एउटा सङ्ख्या प्लसमा छ, एउटा सङ्ख्या माइनसमा छ हैन। यो दुवैको बिचमा मल्टिप्लिकेसन छ, यो दुवैको बिचमा के छ? मल्टिप्लिकेसन छ। अब हेर्नु त माइनस छ, माइनस छ, त माइनस माइनस के भइहाल्छ? प्लस भइहाल्छ हैन। यो त्यो सङ्ख्याहरूको मल्टिप्लिकेसन हुन्छ अनि चिन्हमा माइनस माइनस के भइहाल्छ? प्लस भइहाल्छ। यदि एउटा माइनसमा छ एउटा प्लसमा छ, त्यो दुवैको मल्टिप्लिकेसनको साइन, मल्टिप्लिकेसन भएपछि त्यसको अगाडिमा कुन साइन लेख्नुपर्छ? माइनस लेख्नुपर्छ। एउटा प्लसमा छ, एउटा फेरि माइनसमा छ। हेर्नु प्लस माइनस हुन्छ चाहे माइनस प्लस हुन्छ हैन। यदि मल्टिप्लिकेसन छ भने त्यसको अगाडिमा के हुन्छ? मल्टिप्लिकेसन भएपछि त्यसको अगाडिमा के हुन्छ? माइनस नै हुन्छ हैन। यहाँ एउटा सङ्ख्या प्लसमा छ, एउटा सङ्ख्या प्लसमा छ, त मल्टिप्लिकेसन भइसकेपछि त्यसको अगाडिमा के आउँछ? प्लस नै आउँछ हैन। त योबाट तपाईँलाई क्लियर भइहाल्छ कि प्लस माइनस र माइनस प्लसको मल्टिप्लिकेसन भएपछि त्यसको अगाडिमा के कस्तो साइन लेख्नुपर्छ हैन। योबाट क्लियर गर्नुहोस् है। अब यहाँ हेर्नु, यसमा अब धेरैचोटि प्लस माइनसको काम लाग्छ, त्यसैले म लेखिदिएँ यहाँ पर। यहाँ हेर्नु, अब सबभन्दा पहिला यहाँ हेर्नु, यहाँ कोष्ठ सानो कोष्ठ दिएछ हैन, त सबभन्दा पहिला के को काम गर्नु? सानो कोष्ठको हैन। त्यसपछि कोष्ठको साइडमा, कोष्ठको छेउमा जुन सङ्ख्या हुन्छ नि त्यो सङ्ख्यामा मल्टिप्लाई गरेर अनि अगाडि बढ्नुपर्छ हैन। यदि तपाईँ मल्टिप्लाई गरेर अगाडि बढ्नु भएन तपाईँको गल्ती भइहाल्छ। यहाँ हेर्नु म गर्छु अहिले 180 भयो, अहिले 180मा 4 अहिले भाग नलगाउनु हैन, किनभने यसको नियम यस्तो छैन, किनभने सबभन्दा पहिला कोष्ठको काम गर्नु। त 4 भयो, 2बाट 4 गयो त कति भयो? 2बाट 4 गयो भने माइनस 2 आउँछ, भगे 15, 5बाट 10 गयो कति भयो? माइनस 5 आउँछ, प्लस 4 माइनस कति आउँछ? 10 आउँछ, माइनस 4 यसको माइनस 4 आउँछ, प्लस 11 भगे 3 यसको कति आउँछ? माइनस 1 आउँछ। यहाँ हेर्नु, अब अहिले भाग गर्न सक्नुहुन्न हैन, किनभने कोष्ठको काम भएर जुन सङ्ख्या आएछ त्यो माइनस 2 छ। अब माइनस 2 को यो कोष्ठको छेउमा 4 थियो नि, त अब माइनस 2 र यो 4मा गुणा हुन्छ अनि अगाडि काम हुन्छ। अब हेर्नु यो दुवैमा काम गर्नुहुन्छ भने 180 भगे 4 दुना 8 हुन्छ, तर माइनस छ, 4 त प्लसमा छ, यो माइनसमा छ, त प्लस माइनस त्यहाँबाट के हुन्छ? माइनस हुन्छ, त माइनस 8, माइनस 8ले यसमा भाग गर्नुपर्छ। यहाँ हेर्नुहोस् 15 हैन। अब यहाँ हेर्नु, अब यो 15, यो 15 र यो कति छ? 5 छ। त अब यो दुवैमा मल्टिप्लाई हुन्छ, के हुन्छ? मल्टिप्लाई, डिभाइड हुँदैन, पहिला के हुन्छ? मल्टिप्लाई हुन्छ हैन। त मल्टिप्लाई गरेर 15 पचे 75 आउँछ हैन, त माइनस 75 आउँछ, किनभने माइनसले गुणा भएको छ। प्लस, अब हेर्नु यहाँ प्लस, यहाँ प्लस छ, यहाँ के छ? माइनस छ हैन। त प्लस माइनस के हुन्छ? यहाँ माइनस हुन्छ, 10 चौक 40 हुन्छ। यहाँ हेर्नु, यहाँ माइनस छ, यहाँ माइनस छ, त माइनस माइनस के भइहाल्छ? प्लस भइहाल्छ। यहाँ 4 चौका 16 भइहाल्छ। यहाँ प्लस छ त प्लस दिनु, 11 छ 11 दिनु, डिभाइड छ डिभाइड दिनु। यहाँ हेर्नु, अब 3 माइनस माइनस 1 र गुणा कति छ? 3 छ। त यसको काम हुन्छ माइनस 3ले भाग गर्नुपर्छ। के गर्नुपर्छ? भाग गर्नुपर्छ। अब यहाँ हेर्नुहोस्, म यो कोष्ठ यसको लागि दिएँ किनभने यो माइनसमा छ। के छ यो? माइनसमा। तपाई हेर्नु यहाँ 3 जस्तै यहाँ 3 भगे माइनस 3 छ, 3 भगे माइनस 3 छ, यसलाई तपाईँ 3 भगे माइनस 3 यसरी लेख्न सक्नुहुन्न, हैन? यसरी लेख्नुहुन्छ भने गल्ती भइहाल्छ, किनभने यहाँ एउटै चिन्ह हेर्नु, एउटै चिन्ह मतलब यहाँ हेर्नु दुईवटा चिन्ह छ, यसको दुईवटा चिन्हको बिचमा कुनै पनि सङ्ख्या छैन, हैन? छैन भने यो गल्ती भइहाल्छ। अब यसमा कन्फ्युजन छ नि, अब 30मा तपाईँ भाग गर्नुहुन्छ कि घटाउ गर्नुहुन्छ, हैन? त्यसको लागि म यहाँ के दिइहालेँ, कोष दिइहालेँ। हेर्नु यसैलाई यसरी लेखिएको छ, किनभने यसरी लेखिदिनुहुन्छ भने तपाईँलाई कन्फ्युजन भइहाल्छ नि कि अब 30मा म 3ले भाग गरौँ कि घटाउ गरौँ, हैन? त त्यसैले यो कोष दिएपछि क्लियर भइहाल्छ कि 30मा माइनस 3ले के गर्नु छ, भाग गर्नु छ। यति कुरा क्लियर भयो। त्यसैको लागि म यो बुझाएँ। यहाँ हेर्नु अब हेर्नु यो माइनस 8को तल 1 छ, यसको तल 1 छ, हैन? यसको तल कति छ, 1 छ। 180 भगे, हेर्नु यहाँ भगे, अब भगेलाई अब के दिनु तपाईँ, गुणा दिनु, हैन? अनि 1 1 माथि जान्छ, 8 माइनस 8 के आउँछ, तल आउँछ। अब फेरि यहाँ मल्टिप्लाई दिनु, 1 माथि जान्छ, 75 माइनस 75 कहाँ आउँछ, तल आउँछ, हैन? माइनस 40 जस्ताको त्यस्तै, 16 जस्ताको त्यस्तै, 11 जस्ताको त्यस्तै, हेर्नु जस्ताको त्यस्तै छ यो जस्ताको त्यस्तै। अब यहाँ मल्टिप्लाई दिनु, 1 माथि जान्छ, माइनस 3 तल आउँछ। यति कुरासम्म क्लियर छ। अगाडि देख्नु अब हेर्नु यो सबै टर्म मल्टिप्लाईमा छ, मल्टिप्लाईमा छ नि त माइनस माइनस के भइहाल्यो, हेर्नु माइनस गुणा तल होस् चाहे माथि होस्, माइनस गुणा तल होस् चाहे माथि होस्, तर मल्टिप्लाई यहाँ हेर्नु यो पुरै टर्म त माइनसमा भइहाल्यो नि। अब यहाँ हेर्नु 1 बाई माइनस 1 बाई 8, हैन, या यो 1 बाई 8 अथवा यो 1 बाई माइनस 8, यो तिनै हेर्नु यहाँ यो तिनटैको अर्थ एउटै आउँछ। के आउँछ, तिनटैको अर्थ एउटै आउँछ, हैन? त अब हेर्नु यहाँ यो माइनस यहाँ होस् चाहे यो बिचमा होस् चाहे यहाँ होस्, कुरा त एउटै आउँछ नि। त अब हेर्नु माइनस छ यहाँ, त यो पुरै टर्म माइनसमा छ, यो पुरै टर्म माइनसमा छ, त माइनस माइनस के भइहाल्छ, प्लस आउँछ। मतलब यो सबैमा गुणा हुन्छ भने माइनस क्यान्सल भइहाल्छ। अब यहाँ हेर्नु, अब यो क्यान्सल यहाँ 1 1 छ त 180 भगे 8 गुणे कति भयो, 75 भयो, हैन? अनि माइनस 40 प्लस 16 प्लस 11, हैन? यहाँ हेर्नु अब 11 प्लसमा छ, हैन? अनि यो पुरै टर्म के छ, माइनसमा छ, त यो 11 भगे 3 हुन्छ, तर यहाँ के भइहाल्छ, माइनस भइहाल्छ।